औपचारिक कार्यक्रमको अन्तिम अनुरोध गर्दै म अमृत फुलुङ पनि तपाईँहरूमाझबाट बिदा चाहन्छु।
सेवारो नमस्कार। चौबिसे च्यानल धरानमा यहाँहरू सम्पूर्णलाई
सेवारो सेवारो नोगे।
आज यहाँहरू समक्ष यो किराँत याक्थुमहरूको चाहिँ एउटा ऐतिहासिक परम्परागत पूजा मैले यहाँहरूलाई भिडियो दृश्य देखाइरहेको छु। र यो पूजालाई चाहिँ मुजोलुङ खाजालुङ भनेर चाहिँ चिनिन्छ होइन। यो चाहिँ याक्थुम समुदायमा विशेष गरेर लिम्बू समुदायमा पूजा गरिने यो एउटा परम्परागत पूजाको दृश्य मैले देखाइरहेको छु।
हेलो,
र यो चाहिँ धरान उपमहानगरपालिका वडा नम्बर 14 स्थित यो चाहिँ विजयपुरको यो भत्ताभुङ्गे दरबार भनेर निकै प्रसिद्ध यो स्थल रहेको छ।
सम्पूर्ण उपस्थित
यो धार्मिक र पवित्र स्थल पनि हो।
मेरा सम्बन्धित आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू र यस कार्यक्रमको क्षेत्रका स्वतन्त्र निर्माण संस्थाका अध्यक्ष राकेश लिम्बुज्यू तथा 13 नम्बर वार्ड समितिका अध्यक्ष गीता फाङ्गेचुवार तथा 13 नम्बर वार्ड समितिका सचिव योभन्दा अगाडिका पूर्व महासचिव अमृत फुलुङजी, म यहाँहरूको बिचमा धेरै बोल्नु म चाहन्न।
यहाँको दृश्य मैले यहाँहरूलाई देखाइरहेको छु।
म याक्थुङ चुम्लुङको बारेमा धेरै धेरै कुराहरू आइसकेको छन्, तथापि म थोरै कुरो यहाँहरूको बिचमा म गर्दाखेरि
दर्शक महानुभावहरू, मुजोलुङ खाजोलुङ पूजाको यो एउटा यहाँनिर चाहिँ देखाइएको यो जुन दृश्य छ नि यहाँले देख्न सक्नुहुन्छ।
एउटा ऐतिहासिक एउटा युमा साम्यको जन्म, एउटा याक्थुङ चुम्लुङको जन्म भयो। मिसावट हुन सक्दैन,
यो जुन मैले दृश्य देखाइरहेको छु नि आदरणीय दर्शक महानुभावहरू, यसलाई चाहिँ याग्राङ सिंह भनेर चिनिन्छ।
मिसावट हुन सक्दैन। मुन्दुममा एउटा अर्को जातिको मिसावट हुन सक्दैन। संस्कार संस्कृतिमा
मुजोलुङ खाजालुङ यो पूजाको चाहिँ यो विशेष यो थान हो होइन, यहाँ देख्न सकिन्छ।
कुनै अर्को एउटाको ल्याएर मिसाउन सकिँदैन। त्यसले गर्दाखेरि विशुद्ध सामाजिक संस्था हामीले गरिरहेका छौँ।
यहाँहरूलाई मैले देखाइरहेको छु।
हामीले भन्नुपर्दा यो लिम्बुहरू मुन्दुमलाई यही थलोबाट अगाडि बढ्नुपर्छ भन्ने हामीले ठोस गर्यौँ। त्यसपछि हामी यो ठाउँमा कार्यक्रम गरिरहेका छौँ। एउटा पर्छ भनेर हामी प्रश्न हुनुपर्छ भन्ने लाग्छ। हामी दुधको दुध हुनुपर्छ, पानीको पानी उपस्थित भएका छौँ। जसले संस्कारको त्यो चाहिँ हामीले टार्गेट बनाएर हामी यो संस्था खडा गरेका छौँ। अनि त्यसको अर्को जन्म धर्ममा एउटा संस्था सञ्चालन गरिरहेको लाग्छ। हिमासाम्यको चाहिँ एउटा कार्यदिशा जहाँसम्म लाग्छ स्पष्ट हुनुपर्छ भन्ने कार्यदिशा हो। कुनै पनि धर्म मिसावट हुन सक्दैन। मैले अघि पनि भने, दहीमा रातो रङ मिसियो भने त्यो स्पष्ट हुन सक्दैन, दही रातो रङ देखिन्छ, त्यो दही हुन सक्दैन। अनि दुधमा रातो रङ मिसायो भने त्यो दुध दही हुन सक्दैन, दुध हुन सक्दैन, त्यो मिसावट हुन्छ।
आदरणीय दर्शक महानुभावहरू, यो मैले यहाँहरूलाई लुङ भनिन्छ हाम्रो लिम्बू भाषाबाट। यो चाहिँ एउटा आस्थाको केन्द्र पनि हो होइन, यहाँनिर देख्न सक्नुहुन्छ।
आउनु न खाजाहरू खानु।
मुजोलुङ खाजोलुङको पूजामा आउनुहुने होइन हाम्रा महानुभावहरूले चाहिँ यसरी अछिताहरू होइन पूजाको सामग्रीहरू ल्याएर चाहिँ यहाँनिर बुझाउँदै हुनुहुन्छ। यो दृश्य मैले यहाँहरूलाई देखाइरहेको छु आदरणीय दर्शक महानुभावहरू। धरानकै यो निकै पवित्र अनि स्वच्छ ठाउँ, जहाँ यो विजयपुर एउटा ऐतिहासिक ठाउँ पनि हो, यो धार्मिक स्थल पनि हो। आज यहाँ चाहिँ मुजोलुङ खाजोलुङ हाम्रो एउटा लिम्बू समुदायको यो ऐतिहासिक होइन, यो परम्परागत पूजालाई चाहिँ भव्यताका साथ यसरी पूजा आराधनाहरू गरिँदैछ। र यो दृश्य चाहिँ अहिले यहाँहरूले चौबिसे च्यानल धरानबाट हेरिरहनु भएको छ। र अघि पनि मैले देखाइयो, हामी लुङ भनिन्छ होइन, अर्थात् यहाँहरूले चाहिँ ढुङ्गा भनेर बुझ्नुहुन्छ। यो पनि एउटा आस्था हो होइन। यो चाहिँ यसरी ठाडो जमिनबाट निस्किएको छ। यसलाई यहाँनिर नामाकरण पनि गरिएको छ। यो यहाँ चाहिँ मुचोलुङ खाजोलुङ तल्ला सानो नेन्ना पूजा स्थल भनेर चाहिँ नामाकरण गरिएको यहाँ मैले दृश्यमा देखाइरहेको छु। अनि यहाँहरूले देख्न सक्नुहुन्छ, यो पक्कै पनि यहाँहरूको मुख मिठाई होला। यो चाहिँ अर्ग्यानिक यहाँनिर गुन्द्रुक साँधेको अचार होइन, यहाँनिर। र यो पनि हाम्रो याक्थुम्बाहरूको एउटा परम्परागत एउटा खाजा खानाको रूपमा पनि हामी लिइन्छ होइन। यहाँ चाम्रे देख्न सक्नुहुन्छ।
उहिले पथाङमा बोकेर हिँडिन्थ्यो। खै कर्ण दाइ कहाँ जानुभयो?
तल के लिनु पो जान्छु भने आउँछ अरे।
चम्ची त हो।
लु बहिनीहरू खाउँ है ल, खाजा पाएको त खाइहाल्नुपर्छ घर।
तपाईँ पनि।
पाइन्न।
अब हामी त अल्लमल्ल परियो त कता छौँ।
2082 साल वैशाख 29 गतेको यो दृश्य धरान उपमहानगरपालिका वडा नम्बर 14मा रहेको विजयपुर डाँडा, अर्थात् यहाँ यो निकै पवित्र, निकै धार्मिक स्थल, निकै प्रसिद्ध पनि रहेको छ यो ठाउँ। यहाँहरूले देख्न सक्नुहुन्छ होइन। यो चाहिँ अहिले लगभग यो बिहान 10 बजीको दृश्य हो। पूजाको सुरुवात मात्र भइरहेको छ अहिले चाहिँ यहाँनिर।